नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरूले, कुलपितृहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म विक्रम सम्वत 2081 साल पुस महिनाको यही 28 गतेबाट तपाईँको माघ महिनाको विशेष गरेर मैले 5 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। यो बेलामा सूर्यले राशि परिवर्तन, बुध एवं शुक्र ग्रहले राशि परिवर्तन गर्दैछन् र विभिन्न ग्रहको परिवर्तन रहेको छ। यो हप्ताभरि आउनेवाला समय तपाईँको लागि राम्रो नराम्रो कस्तो फलको प्राप्ति हुनेछ, सुख दुःख, लाभ हानि, चोटपटक, दुर्घटना, भय, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदि विषयमा के कस्तो रहनेछ सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्म 12वटा राशिको भविष्यवाणी रहेको छ। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै म पहिलो राशि लिन चाहन्छु, मेष राशि। मेष राशिका व्यक्तित्वको लागि हेर्ने हो भने 2081 साल पुस महिनाको 27 गतेबाट माघ महिनाको 5 गतेसम्मको अवधिभित्रमा विशेष गरेर तपाईँको चन्द्र राशिको आसपासमा केतुले गोचर गरिरहेको अवस्थामा तपाईँलाई प्रचुर रूपमा ऊर्जा र शक्तिको वृद्धि हुने देखिन्छ भने आँट बल पराक्रमको वृद्धि हुनेछ। ऊर्जाद्वारा काम गरी सफलता प्राप्तिको योग छ। केही बोझ तपाईँको लागि कम भएर जानेछन्। मानसिक तनाव भने हल्का फुल्का रहन सक्छ। विभिन्न नयाँ चिजको खोजी हुन सक्ने सम्भावना छ र केही व्यापार व्यवसायका केही योजना बनाएर अगाडि बढ्नेछन् भने तपाईँका परिवारमा सुखी र शान्त र राम्रो योगहरू देखिन्छन्। मिष्ठान भोजनका योगहरू छन् या इष्टमित्र आफन्त या तपाईँको लागि पिकनिक पार्टी भोज भतेरमा सहभागी हुने योगहरू छन्। राहु महाराज तपाईँको राशिबाट 12औं स्थानमा र केतु तपाईँको षष्ठम स्थानमा रहेका छन्, जसका कारणले गर्दा भविष्यको लागि तपाईँको लागि उन्नति या प्रगति विशेष गरेर सफलता प्राप्ति हुन सक्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। यदि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने यो हप्तामा तपाईँले कसैसँग पैसा लिनु थियो, उधारो दिएको पैसा थियो भने त्यो पैसा समेत प्राप्ति हुन सक्ने देखिन्छ। समय तपाईँको पक्षमा रहेको छ, भाग्यको साथ रहेको छ, माता दुर्गा भवानीको कृपा रहेको छ। पारिवारिक सदस्यमा खुसी, पूजा पाठ, हवन, शुभ कार्यका योगहरू देखिन्छन् भने व्यापार र व्यवसायहरू फस्टाएर जानेछन्। प्रेम विवाह र तपाईँको लागि स्नेह प्राप्तिको योग छ। माता पिता गुरुजनद्वारा सहयोग प्राप्ति गर्ने योगहरू छन्। यस राशिका व्यक्तित्वहरूका लागि व्यापार र व्यवसायका क्षेत्रबाट ठुलो सफलता मिल्ने योगहरू देखिएको छ। यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्नुहुन्छ। तपाईँको सरकारी क्षेत्र या राजनीतिक क्षेत्रहरू जति पनि छन् या प्राइभेट क्षेत्रहरू छन् या तपाईँले सरकारी क्षेत्रको लागि या कुनै तयारी गर्दै हुनुहुन्छ, विदेश जान चाहनेहरूका लागि समेत राम्रो रहेको छ र महत्त्वपूर्ण भूमिका आफूले निभाउन सक्नुहुन्छ। सन्तानको लागि पनि राम्रो रहेको छ र उदाहरणको लागि हेर्ने भने मेष राशिका लागि यो हप्ताभरि सफलता प्राप्ति हुनेछ। आँ गर्दा अहङ्कार बुझ्न सक्ने देखिन्छ, तर रिस आवेशमा आएर कुनै काम नगर्नुहोला। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल विभिन्न बहुराष्ट्रिय कम्पनीहरू आदिमा पनि सफलताका योगहरू देखिएका छन् र तपाईँको विद्यार्थीहरूका लागि पनि शुभ समय रहेको छ। र यसै गरी तपाईँको लागि यो जुन हप्ता छ आउँदै गरेको तपाईँको लागि निकै राम्रो मान सम्मान इज्जत छ र मङ्गलबारका दिनमा गरिब दुखीहरूलाई आवश्यकता वस्तुहरू, रातो चिजहरू दान गरेमा अझै मङ्गल ग्रहको कृपा र हनुमानजीको कृपा प्राप्ति हुनेछ र तपाईँको जीवनमा उज्जवल भविष्यको योगहरू देख्न सकिन्छ। अर्को राशि मैले लिँदैछु, अर्को राशि रहेको छ, अर्को राशि वृष राशि रहेको छ। वृष राशिका जति पनि गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँको चन्द्र राशिबाट लग्न भावमा गुरु विराजमान रहेका छन्। विद्या, बुद्धि, धन, सुख, शान्ति, समृद्धि यो हप्तामा विशेष गरेर प्राप्ति हुनेछ। शारीरिक र मानसिक रूपमा अत्यन्त बेहतर आफूले एउटा पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटेका कामहरू, तकेका कामहरू पूर्ण हुन सक्छन्। मान सम्मान यो हप्तामा विशेष गरेर प्राप्ति हुनेछ। मानसिक तनाव आफूले लिने कार्य नगर्नुहोला, जुन तपाईँको लागि थोरै अप्ठ्यारो पर्न सक्छ। आफू स्वयंलाई हाबी हुन नदिनु। तपाईँको लागि कुनै पनि शारीरिक समस्याले जन्म लिन सक्छ। यदि तनावमा हुनुहुन्छ भने दैनिक रूपमा योगा, साधना, मेडिटेसन गरेर अगाडि बढ्नुहोस्। राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। अनुशासन रहेर काम गर्दा राम्रो छ, स्वास्थ्यको लागि पनि राम्रो हुन सक्छ र बलभन्दा, शारीरिक श्रमभन्दा बुद्धिको प्रयोग गरेर गरेका कामहरूमा राम्रो हुने योगहरू देखिन्छन्। लट्री, भाग्यचिट्ठा, पैतृक सम्पत्ति, भूमि, भवन, रियल इस्टेटसँग सम्बन्धित सांस्कृतिक परियोजना या शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, विभिन्न देवलाई मठ मन्दिरहरू, विभिन्न क्षेत्रमा इन्भेस्ट गर्ने योजनाहरू बेहद उत्तम समय लिएर आएको छ, खुसी लिएर आएको छ र कुनै वरदानभन्दा कम देखिँदैन र तपाईँले यो बेलामा अति उत्तम धनको लाभ पनि उठाउन सक्नुहुन्छ। समग्रमा हेर्ने हो भने निजी जीवन, वैवाहिक जीवन, प्रेम जीवन, तपाईँका सन्तान पक्ष, शिक्षा दीक्षाहरू, विदेश यात्राहरू, धर्म कर्म, शुभ कार्यहरू आदिमा राम्रो योगहरू छ। केही तपाईँको पूर्व आफूले गरेका कार्यबाट भने केही समस्याहरू नआउलान् भन्न सकिँदैन। राहु ग्रहको स्वस्ति शान्ति गरेमा राम्रो हुन्छ। राहु चन्द्र राशिबाट 11औं भावमा रहेका छन्। बेहतर तपाईँको अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल विभिन्न कम्पनीबाट लाभ हुन सक्ने देखिन्छ। कार्यस्थलमा कार्य समेत तपाईँको लागि सफल भएर जानेछन्। आफ्ना कामहरू आफू स्वयं गर्नुहोला, अरूको भर नपर्नुहोला। लेनदेनको कारोबार गर्दा अलिकति जोगिएर काम गर्नुपर्ने देखिन्छ। यो हप्ताभरि तपाईँका लागि विभिन्न क्षेत्रमा उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। गलत कार्यहरू नगर्नुहोला, गलत सिकबाट अगाडि बढ्नुपर्ने र केही नयाँ सिक्ने अवस्थाहरू छन्। सफलता अवश्य नै मिल्नेछ। पढाइ लेखाइमा पनि सफलता प्राप्ति गर्ने योगहरू छन्। गुरु शिक्षा आदिबाट तपाईँको लागि राम्रो छ। बुजुर्ग व्यक्तिबाट सहयोगहरू र आशाहरू तपाईँले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। यदि तपाईँको जीवनमा कुनै समस्या बाधाहरू रहेको छ भने यो हप्तामा विशेष गरेर कुनै वृद्ध अवस्थाका महिला दिदीबहिनीहरू वृद्धाश्रममा गएर चामल दही दान गरेमा, ओम सुम शुक्राय नमः महालक्ष्मीको पूजा गरेमा विशेष गरेर धनको वर्षा हुने योगहरू वृष राशिमा रहेका छन्। अर्को राशि मैले लिँदैछु। अर्को राशि रहेको छ, अर्को राशि हो मिथुन राशि रहेको छ। मिथुन राशिका पूजनीय गुरुजन बुवा आमा प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, यो राशिमा हेर्ने हो भने तपाईँको चन्द्र राशिबाट नवौँ भावमा शनि महाराजले गोचर गरेका छन्। आफ्नै राशिमा सहस नामको राजयोग बनाएर आरामका साथसाथै तपाईँलाई सन्तुलन स्थापित गर्न अति आवश्यकता छ। अलिकति स्वास्थ्यलाई केयर गर्नुहोला। लामो दूरीको यात्राको योग छ। यदि लामो दूरीमा तपाईँको लागि विशेष गरेर स्वास्थ्यको केयर गर्नुपर्ने छ। यदि लामो अवधिबाट बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ भने यो हप्ता तपाईँलाई विशेष गरेर केही आराम, रेस्ट प्राप्ति हुन सक्छ। रोग बिमारबाट छुटकारा प्राप्ति हुन्छ भनेर देखिन्छ। यदि योगा, साधना, मेडिटेसन, खानपिनको विशेष केयर गर्नुपर्नेछ। तपाईँको लागि मानसिक रूपमा तपाईँको लागि यस अवधिमा खानाको पिनाको विशेष कन्ट्रोल गर्नुपर्छ। ओइली, मसला, स्पाइसी, बाहिरी फुडहरू, जङ्क फुडहरू, मदिरा पानहरू, यो चिजले चाहिँ तपाईँलाई स्वास्थ्यमा निकै नराम्रो प्रभावहरू पार्न सक्ने देखिन्छन्। स्वास्थ्यको हिसाबले तपाईँको लागि केयर गर्न सकियो भने यो हप्तामा महत्त्वपूर्ण कार्यहरू तपाईँका जीवनमा आउँछन् र साथमा चाहिँ कुनै न कुनै मिटिङ या कुनै तपाईँको सेमिनार पार्टीहरू या कुनै बिजनेस व्यापारमा सल्लाह सुझाव अनुसार अगाडि बढ्न सक्ने अति उत्तमको योगहरू मिथुन राशिका लागि देखिन्छ। तपाईँको करियरमा भाग्यको साथ प्राप्ति हुनेछ र देश विदेशमा यात्रा गर्न चाहनेहरू, लामो दूरीको यात्रा गर्न चाहनेहरूका लागि राम्रो छ भाग्यको साथ। र सरकारको क्षेत्र या प्रशासनबाट या तपाईँको राज्य क्षेत्रबाट सहयोग र काम कर्ममा उन्नति, प्रगति, मनचाह पद उन्नति प्राप्ति हुन सक्ने विद्यार्थीहरूका लागि पनि राम्रो योगहरू छ। एकाग्रताको योगहरू छ। योगलाई सहारा लिएर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू मिथुन राशिलाई देखिएका छन्। विष्णु सहस्र नामको दैनिक रूपमा पाठ गर्नुभयो भने झनै राम्रो भएर जीवनमा उन्नति र प्रगति गर्न सक्ने योगहरू वास्तविक जीवनमा देखिन्छन्। अर्को राशि मैले लिँदैछु कर्कट राशि। कर्कट राशिका पूजनीय गुरुजन बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। तपाईँको राशिमा कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिहरूलाई समग्रमा हेर्ने हो भने तपाईँको चन्द्र राशिबाट देवगुरु बृहस्पति विशेष गरेर शुभ स्थानमा रहेका छन्, जसका कारणले तपाईँको स्वास्थ्यमा गलत परिणाम पनि उत्पन्न नहोला भन्न त सकिँदैन। फेरि पनि तपाईँले कुनै कार्यहरू गर्दै हुनुहुन्छ, नयाँ सिक्दै हुनुहुन्छ भने तपाईँको जीवनमा राम्रो उन्नति, प्रगति, सुख, शान्ति, ज्योतिषी शास्त्रहरू, कृषि क्षेत्र, दुधजन्य पदार्थ, तरल पदार्थसँग सम्बन्धित तपाईँले यो बेलामा धेरै कुराहरू गर्न सक्नुहुनेछ र राम्रो ऊर्जा भरिएको देखिन्छ। तीव्रता सक्रियताका साथ अगाडि बढ्न सक्नुहुन्छ। मानसिक शक्तिहरूको वृद्धि हुनेछ। राम्रो कामको योजनाहरू हुन सक्ने देखिन्छन्। विभिन्न कामको प्लानिङ गरेर अगाडि बढ्न सक्ने देखिन्छ। भविष्यमा प्रशस्त धन सम्पत्ति कमाउन सक्ने, इमान्दारितापूर्वक अगाडि बढ्न सक्ने योगहरू छन्। भविष्यमा जे सोच्यो त्यो पूर्ण हुन सक्ने देखिन्छ, जसका कारणले तपाईँको कुनै गुनासोहरू थिए पारिवारिकबाट इच्छा पूर्ण हुन सक्ने योगहरू छन्। पारिवारिक वातावरण अत्यन्त राम्रो देखिन्छ र शनिले अलिकति तपाईँलाई अष्टम भावमा रहेको कारणले यो हप्तामा अलिकति सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा अलिकति ध्यान दिनुपर्नेछ। चोटपटक दुर्घटना हुनसक्छ, तर चल अचल सम्पत्ति, गुप्त धन, पैतृक सम्पत्ति विभिन्न कारणहरू तपाईँका जीवनमा देखिन्छन् जो पुरा हुन सक्ने योगहरू छ। परिवर्तन र तपाईँका लागि जीवनमा केही राम्रो प्रतिफल आउन सक्ने जुन आशा मारेका कामबाट आशा पलाउन सक्ने योगहरू देखिएका छन्। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। ओम नमः शिवाय मन्त्र जप गर्नाले ठुलो सफलता प्राप्ति गर्ने योगहरू कर्कट राशिलाई देखिएका छन्। अर्को राशि मैले लिँदैछु, अर्को राशि रहेको छ सिंह राशि रहेको छ। सिंह राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको चन्द्र राशिबाट अष्टम स्थानमा राहु रहेको छ भने द्वितीय भावमा केतु रहेको छ। यसले तपाईँको अलिकति मनलाई चाहिँ काबु राख्नुपर्ने स्थिति देखिन्छ। दिक्कतका समस्याहरू अलिक बढी आउन सक्छन्। यसले तपाईँलाई भ्रममा पर्न सक्ने जस्तो स्थितिहरू उत्पन्न हुन सक्छ र शत्रुहरू अलिकति बढी लाग्न सक्छन्। कुनै झन्झटमा चक्रव्यूहमा फस्न सक्ने योगहरू देखिएका छन्। सिंह राशिलाई अलिकति राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। माता पिताको मद्दतद्वारा आर्थिक लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, जीवनमा सुधारताका योगहरू छन्। महत्त्वपूर्ण धैर्यताहरूका साथ अगाडि बढ्न सक्ने देखिन्छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला। प्रेम, विवाह, सन्तान आदि विभिन्न क्षेत्रमा राम्रो कामहरू गरेर अगाडि बढ्न सक्ने देखिन्छ। जस्तै कला, सङ्गीत या गुप्त कलाहरू यस्तै क्षेत्रहरूमा boutique, beauty, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी लगायत तपाईँका लागि विभिन्न डान्स, गाना, गीत, मुभी यी क्षेत्रहरूमा डाक्टर, IT, इन्जिनियरहरूका लागि विशेष गरेर राम्रो देखिएको छ र करियरका क्षेत्रमा पनि तपाईँको लागि राम्रो छ। आत्मविश्वासको वृद्धि भएर जानेछ। विशेष गरेर आफ्नो लगनशीलताका कारणले गर्दा अझै राम्रो प्रतिफल परिणाम, आत्मविश्वासमा तपाईँको ऊर्जा वृद्धि हुनेछ र तपाईँको क्षमताको पनि वृद्धि हुनेछ र आफूमा मान, सम्मान, इज्जत विशेष गरेर प्राप्ति गर्न सक्नुहुन्छ। लगभग अत्यन्त शुभ योगहरू छन् र भाग्यले साथ दिनेछ। प्रतिदिन दुर्गा चालिसाको पाठ गर्नुहोला, झनै सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू तपाईँका जीवनमा आउन सक्ने देखिन्छ भने अब मैले कन्या राशि लिँदैछु। कन्या राशिका जति पनि गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यो हप्तामा तपाईँको राशिबाट नवौँ स्थानमा गुरु ग्रह बस्न सफल भएका छन्। शारीरिक र मानसिक रूपमा तपाईँको लागि अत्यन्त राम्रो महसुस गर्नुहुन्छ। विद्या, शिक्षा क्षेत्रहरू, सन्तानको लागि धर्मकर्म, देवलाई मठ मन्दिर, तीर्थयात्रा, विशेष गरेर विभिन्न क्षेत्रबाट राम्रो महसुस आफूलाई प्राप्ति हुनेछ। तनावबाट केही हावी चाहिँ हुन सक्ने सम्भावना छ। तनावको लागि योगा, साधना, मेडिटेसन गरेर अगाडि बढ्नु। शारीरिक समस्याको थोरै जन्म हुन सक्छ, त्यस कारणले गर्दा अनुशासनको, धर्म, कर्म, पूजापाठ, हवनको विशेष ध्यान दिनुपर्नेछ। निरन्तर जसरी अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो प्रतिफल परिणामहरू तपाईँका जीवनमा आइरहनेछन्। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। स्वास्थ्यको लागि विशेष खानपिनमा पनि ध्यान दिनुपर्छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्तधन, फसेको पैसा, रोकेको पैसाहरू प्राप्ति हुन सक्ने देखिन्छ। तेज बुद्धिद्वारा तपाईँले विभिन्न ठाउँमा गरेका लगानीबाट पनि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। भविष्यमा जोखिम लिएर गर्ने कामहरू नगर्नुहोला। आवश्यकता अनुसारका इच्छा र मनोकामनाहरू पूर्ण गर्न सक्ने देखिन्छ। टाढाको सम्बन्धमा केही तपाईँको लागि आकस्मिक केही शुभ समाचार सुन्न पाइनेछ। यो बेलामा तपाईँका कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापार, व्यवसाय, प्रतियोगिता, परीक्षाका लागि विभिन्न क्षेत्रबाट राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने। यो बेलामा तपाईँको तन्दुरुस्तीको साथ अलिकति अन्तमा गएर तन्दुरुस्तहरू पूर्ण रूपमा देखिन्छ। र यदि कुनै नयाँ व्यापार, व्यवसाय, कल कारखानाहरू गर्न चाहनुहुन्छ भने पनि राम्रो छ। ओम बुम बुधाय नमः 41 पटक जप गर्नुहोला। यसले तपाईँको जीवनमा अझै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। गणेश भगवानको पूजा गर्दा पनि राम्रो छ। अर्को राशि मैले लिइसकेको छु, अब तुला राशि। साप्ताहिक राशिफल पुस 27 गतेबाट तपाईँको लागि पुस महिनाको 27 गतेबाट माघ महिनाको तपाईँको 5 गतेसम्मको अवधिभित्रमा चन्द्र राशिबाट षष्ठौँ स्थानमा राहु रहेको छ भने तपाईँलाई स्वास्थ्यमा हेर्ने हो भने केही उत्तम अवस्थाको योगहरू छ। ऊर्जा, आँट, बल, पराक्रम जीवनमा राम्रो प्रदर्शन गर्न सक्ने देखिन्छ। सोचेका कार्यहरू सम्पन्न हुनेछन्, शत्रु नाश हुनेछन्, आत्मविश्वास बढ्दै जानेछ, उच्च शिक्षा प्राप्तिको योग छ। करियर, बिजनेस, व्यापार यो क्षेत्रमा सफलता प्राप्ति गर्नेछ। जीवनका हर क्षेत्रबाट धन आर्जन गर्न सकिन्छ र निर्णय शक्ति सरलताका साथ अगाडि बढ्न सक्ने देखिन्छ। हर समस्याको समाधान हुनेछन् र आँट, बल, पराक्रमको पनि वृद्धि हुनेछ र आर्थिक स्थिति राम्रो रहनेका साथसाथै तपाईँको पूर्व आफूले गरेका काम आर्थिक क्षेत्रबाट निजामती तपाईँको प्राप्त हुनेछ भने सफल बन्न सक्नुहुन्छ। धेरै ठुल्ठुला मान्छेको साथ तपाईँको जीवनमा राम्रो अवसर लाभ उठाउन पाउनुहुनेछ। विभिन्न क्षेत्रबाट मुलाकात हुने, पद प्रतिष्ठा प्राप्ति हुने, पारिवारिक जीवन, मान सम्मान, इज्जत, धन, सुख, समृद्धि, लक्ष्य प्राप्ति गर्न सक्ने योगहरू छन् र यस समयमा तपाईँका लागि घरको बीचमा केही जति पनि रुकावटहरू थिए, बाधाहरू थिए, यी समस्याहरू अन्त हुने र तपाईँको व्यक्तिगत जीवनको कुरा गरौँ हेर्ने हो भने अति उत्तम राजयोगहरू परेको छ र लटरी, भाग्यचिट्टा आदिका योगहरू छन्। यो बेलामा तपाईँको लागि मनलाई शान्त गर्नेको लागि साधना गर्नुभयो भने झनै राम्रो हुन्छ र दैनिक रूपमा लक्ष्मी पूजा, ओम सोम शुक्राय नमः मन्त्रको तुला राशिका व्यक्तित्वहरूले जप गरेमा अझै राम्रो प्रतिफल परिणामहरू आउने योगहरू देखिएका छन्। भाग्यले निरन्तर तपाईँलाई साथ दिनेछ। जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्यहरू पनि तपाईँका पूर्ण भएर जानेछन्। यहाँ भाग्यको ठुलो सफलता मिल्ने योगहरू देखिएका छन्। अब यसै गरी मैले अर्को राशि लिइसकेँ, वृश्चिक राशि। वृश्चिक राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, 2081 साल माघ महिनाको 5 गतेसम्मको अवधिभित्रमा 27 गतेबाट चम्किने राशिहरू, यसले तपाईँको अलिकति स्वास्थ्यको विषयमा अलिकति ख्याल गर्नुपर्नेछ, खानपिनमा ध्यान दिनुपर्छ। निजी जीवन तपाईँको लागि चल्दै गर्दा तनावमा अलिकति थोरै वृद्धिको कारण बन्न सक्छ, केही मन खराब हुन सक्छ। घरको सामानको खोजी यो हप्तामा विशेष सही योजना, आफ्नो जीवनसाथीको साथ धेरै मूल्यको चिजहरू प्राप्ति गर्न सक्ने, खर्च अलिकति बढी हुन सक्ने। चन्द्र राशि तपाईँको सप्तम भावमा गुरु, यस्तो अवस्थामा आर्थिक कुराहरूसँग सम्बन्धित तपाईँलाई अलिकति तनाव, मानसिक तनावहरू हुन सक्छ। केही विवादित विषयहरू कोर्ट कचहरीका क्षेत्रमा पनि उपयुक्त तपाईँको नहुन सक्छ। त्यस कारणले गर्दा अलिकति धैर्य धारण गरेर काम गर्नुपर्ने वृश्चिक राशिका व्यक्तिलाई देखिरहेको छ र निरन्तर हनुमान चालिसाको पाठ गर्नुहुन्छ भने धेरै राम्रो छ। यो बेलामा व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, यसमा राम्रो प्रतिफल, होटल व्यवसायसँग सम्बन्धित करियरमा धेरै उन्नति प्रगति गर्ने शुभ अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। पूर्व आफ्नो स्थितिहरू जति पनि खराब थियो त्यसलाई चाहिँ पूर्ण रूपमा तपाईँको लागि बाधाहरू छन्। केही राम्रो तपाईँको कलेजमा एडमिसन हुनको लागि, विदेश जानको लागि, लामो दूरीको यात्राको लागि समय अनुकूल देखिएको छ। शिक्षक या अन्य व्यक्तिहरूबाट राम्रो योगहरू छ र भाग्यको साथहरू प्राप्ति हुन सक्छ। पछि गएर पछुताउने कार्य नगर्नुहोला। ओम मङ्गलाय नमः, ओम श्री हनुमते नमः दैनिक रूपमा जप गर्नुहोला। यसले तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू वृश्चिक राशिलाई देखिन्छन् भने अन्तमा गएर अब मैले धनु राशि लिँदैछु। धनु राशिका जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू मलाई देश विदेशबाट यति बेला हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि हार्दिक स्वागत गर्न चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् र भगवान्ले आँटेको ताकेको तपाईँको जीवनमा पूर्ण गरून् भनेर म भगवान्सँग प्रार्थना गर्दै गर्दै अब विशेष गरेर अर्को विशेष गरेर मैले लिँदैछु धनु राशि। अब धनु राशिका व्यक्तित्वहरूका लागि कस्तो रहला त यस दिनका तपाईँका जीवनमा भाग्यको साथ कस्तो छ, धन कस्तो छ, व्यापार कस्तो छ भनेर लिँदै गर्दा धनु राशिका व्यक्तिलाई तपाईँको निजी जीवन एकदमै उत्तम छ। लटरी लाग्नेछ, भाग्य चम्कनेछ, सूर्य जस्तै तपाईँको व्यक्तिगत जीवन सेवा क्षेत्रमा सुधार हुनेछन्, राम्रो योगहरू देखिन्छ, तनावमुक्त रहन सक्ने देखिन्छ, रचनात्मक प्रतिभाको वृद्धि हुन सक्ने देखिन्छ, विभिन्न क्षेत्रबाट मद्दत प्राप्ति गर्न सक्नुहुन्छ, आर्थिक अवस्था राम्रो छ, धन धान्यको वृद्धि हुनेछ, घरका बच्चाहरूसँगको सम्बन्धमा राम्रो हुन्छ, घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारका पूजापाठ, हवन, ग्रह शान्तिहरू आदि गर्न सकिन्छ। आकर्षणका केन्द्रहरू देखेका छन्। तपाईँको जातीय क्षेत्रहरूमा व्यक्तिगत जीवनमा सफल बन्न सक्नुहुन्छ र जागृत अवस्थामा रहन सक्ने योगहरू छन् र माया प्रेम तपाईँको लागि उत्तम देखिएको छ। मनचाह परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ र शुभ अनुकूल देखिएका छन्। यस कारणले गर्दा नकारात्मक विचारबाट टाढा बसेर निरन्तर तपाईँको जीवनमा शनि ग्रहको र राहु ग्रहको हवन योग्य गराइदिनु भयो। यो हप्तामा विशेष गरेर ग्रह स्वस्ति शान्ति गराइदिनु भयो भने पनि तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। राधेश्याम, हर हर महादेव। निकै उत्तम राशि रहेको छ भने अर्को राशि मैले लिँदैछु मकर राशि। मकर राशिका व्यक्तिलाई पुस 27 गतेबाट माघ महिनाको 5 गतेसम्मको अवधिभित्रमा सानातिना रोग बिमारबाट अलिकति जोगिनुपर्नेछ। मुटु, पेट आदि या खुट्टाको ढाडको मानसिक तनाव, मनमा विभिन्न कुराहरू खेलाउने, एकदमै मन भ्रममा पर्न सक्ने, यो गर्दा ऊ गर्दा के गर्दा राम्रो होला भन्ने जस्तो पारिवारिक समयमा केही समय बिताउन सक्ने सम्भावना, साथमा एउटा सानो यात्रा पनि हुन सक्ने देखिन्छ। तपाईँको चन्द्र राशिबाट नवम भावमा तपाईँको विशेष गरेर ग्रहको चन्द्र राशिबाट तपाईँको यो ग्रहले आर्थिक जीवनमा उन्नति र प्रगति गराउनेछ। शनिले पनि तपाईँलाई आर्थिक उन्नति प्रगति गराउनेछ, गुरुले पनि आर्थिक उन्नति प्रगति गराउनेछन् र केही खर्चका स्रोत साधनबाट मुक्ति पाउन सक्ने देखिन्छ र विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्ने मकर राशिका व्यक्तिलाई देखिन्छ भने खर्चको पनि कन्ट्रोल हुन सक्ने देखिन्छ। शुभ समय लाभ उठाउन सक्ने देखिन्छ। तपाईँको आर्थिक जीवन तपाईँको एकदमै शुभ देखिन्छ भने घरेलु सदस्य बिचमा पनि कुनै वस्तुको धन लाभ हुन सक्ने देखिन्छ। कर्मक्षेत्र कार्यक्षेत्रमा पनि तपाईँको लागि राम्रो छ। प्रशंसा प्रेमहरू आदिका योगहरू छन्। निरन्तर अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक उदाहरणका लागि राम्रो योगहरू छ। साथमा चाहिँ तपाईँको निजी जीवन विभिन्न क्षेत्रबाट राम्रो राम्रो प्रतिफल परिणाम सही दिशामा अगाडि बढ्न सक्ने योगहरू देखिन्छन् भने मकर राशिलाई अलिकति स्वास्थ्यको लागि केयर गर्नुहोला। व्यापार व्यवसाय यात्रा विदेश सबै क्षेत्रमा राम्रो छ भनेदेखि शनिबारको दिनमा शनि ग्रहको हवन पूजा आदि गर्दाखेरि झनै राम्रो भएर जान सक्ने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव। र म अर्को राशि कुम्भ राशि लिँदैछु। कुम्भ राशिका पूजनीय गुरुजन बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूको लागि दिनचर्यामा सुकुन र शान्तिले भरिनेछ। स्वयं एकदमै राम्रो देखिन्छ। राम्रो अवसर लाभ उठाउन सक्नुहुन्छ। विभिन्न नयाँ योजनाहरू साथ अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न ठाउँबाट तपाईँको लागि शुभ अवसरहरू देखेका छन्। राहु देवको चन्द्र राशिबाट यस हप्तामा विशेष गरेर शुभ फलको प्राप्ति, विभिन्न तपाईँका जीवनमा राम्रा राम्रा कुराहरू सुन्न पाउने, विभिन्न ठाउँबाट धन आगमन हुने, नबनेका कामहरू यो हप्तामा बन्न सक्ने, विभिन्न समूहद्वारा धन प्राप्ति हुन सक्ने योगहरू छन् र सुरुवातबाट धनको बचत गर्न सक्ने सही रणनीति अपनाउन सकिने, तपाईँको जीवनमा पेसा व्यापार व्यवसाय मान सम्मान इज्जत भाइ बहिनी आदि क्षेत्रबाट पनि राम्रो छ। विभिन्न जिम्मेवारीहरूको निर्वाह गर्न सक्ने देखिन्छ। सरकारी कर्मचारी सक्रियताका योगहरू, वेतनमा वृद्धि, मञ्चा स्थान स्थानान्तरको प्राप्ति, तपाईँको केवल मानसिक रूपमा र सकारात्मक परियोजना योजनाहरू खास गरेर विदेश जान चाहनेहरूका लागि र सपना देख्नेहरूका लागि निकै फलदायक रहेको छ। र शनिबारको दिनमा शनि ग्रहको पूजा हवन आदि गराइदिनु भयो भने तपाईँको लागि पनि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छन्। अन्तमा गएर मीन राशि लिँदैछु। साप्ताहिक राशिफल पुस 27 गतेबाट माघ 5 गतेसम्मको अवधिभित्रमा यो हप्तामा तपाईँको लागि केही सुधार हुनेछन्। भाग्यले साथ दिनेछ। विभिन्न बाहिरी गतिविधिबाट बढ्दो भाग लिन सक्ने देखिन्छ। ऊर्जा फेरि प्राप्ति हुनेछ। ऊर्जाबाट राम्रो शक्ति जीवनमा विभिन्न ठाउँबाट मद्दत प्राप्ति हुन सक्ने देखिन्छ र तपाईँले जीवनमा जे कार्य गर्दै हुनुहुन्छ त्यस कार्यबाट पनि सफलताका योगहरू छन्। धनको वृद्धि हुनेछ। विभिन्न सही रणनीति अपनाएर अगाडि बढ्न सक्ने योगहरू छन्। जीवनमा मान सम्मान इज्जत धन सुख शान्ति समृद्धि कुण्डलीमा तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू देखिएका छन्। जीवनमा हर प्रकारको मानसिक समस्याबाट मुक्ति पाउन सक्ने देखिएको छ भने तपाईँका निकट करिबी या अन्य क्षेत्रबाट पनि शुभ योगहरू देखेका छन्। निरन्तर अगाडि बढ्ने दाजुभाइ दिदीबहिनीबाट ठुला बुजुर्ग व्यक्तिबाट पनि तपाईँको लागि सहयोगहरू प्राप्ति हुन सक्ने, विभिन्न क्षेत्रमा मतभेद नहोस् यसमा तपाईँको लाभ उन्नति प्रगति श्रमलाई प्राथमिकता दिएर ध्यान दिएर अगाडि बढ्न सक्ने योगहरू छन् र आफ्नो स्वयंको बिजनेस व्यापार आदिबाट उत्कृष्ट नतिजा प्राप्ति गर्न सक्ने देखिन्छ। रिस र आवेशमा नआउनुहोला। आध्यात्मिक अत्यन्त प्रशंसा प्राप्ति हुन सक्ने देखिन्छ। यदि सकिन्छ भने गुरुबारको दिनमा वृद्ध अवस्थाका व्यक्तित्वहरूलाई भोजन गराउनु भयो भने झनै राम्रो प्रतिफल परिणाम तपाईँको लागि आउन सक्ने योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ यो हप्तामा। जतै पनि श्रद्धालु भक्तजनहरू, गुरुजनहरू, पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो फल प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। यसका कारणले गर्दाखेरि जतिले पनि भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले लाइक सेयर कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि।